मेरो छोरालाई त्यही खाइदिए इलाकामा आइसक्यो अरे, म पनि के जाने, त्यसलाई म मार्ने। मेरो छोरालाई त्यसले खाइदिए, म त्यसलाई खाइदिएँ। मेरो छोरा त्यसले मार्ने।
कसले हो खासमा, को कसको
आज के भयो? मलाई के भयो?
यहाँनिर जुवा थियो सर, मैले जुवा ल्याएर जलका छ, जुवा ल्याएर यहाँबाट माथि फालेँ, जुवा ल्याएर यहाँबाट यहाँनिर फालेँ।
यसको माथि हो हजुरको?
हजुर हजुर, जुवा यहाँ फालेँ।
ए झुन्डेको
त्यतिखेर पनि मैले जुवा फाल्दासम्म पनि माथि देखाएको छैन हेर्नुहोस्। नदेख्दाखेरि माथि झ्यापै माथि गएँ, जाँदाखेरि जुवा उता राख्छु भन्दाखेरि ठ्याक्कै त्यहाँ देखेँ, भुइँमा टोपी अनि जुत्ता।
माथि त्यहाँ माथि
त्यो अझै त्यो बेलामा त्यो धुरी बेला भन्छ त्यसलाई, त्यही बेलामा थियो, डोरी लगाएको थियो।
माथि डोरी लगाएर कति बजेको समयमा देख्नुभयो?
मैले 10:45 बजे सर, अझ बिहान 10:45 बजे।
ए आज अहिले 11 बजी मात्रै थाहा भयो तपाईँलाई?
हजुर हजुर हजुर, अरू जङ्गलतिर खोज्न गएँ म त, त्यही जुवा नराख्ने हिसाबले गयो, त्यहाँ देखिनु पनि थिएन त्यो। मैले जुवा राख्छु भनेर माथि जुवा राख्न गएको थिएँ, त्यतिखेर मैले देखेको
भनेपछि त्यो भन्दा अगाडि हिजो चाहिँ देख्नु भएन, उहाँ कतिखेर आउनुभयो कि
10:45 भएको थियो। नै देखेन मैले, मलाई थाहै छैन हेर्नुहोस्। वहाँबाट निस्केर आयो भन्ने कुरा सुन्यो यहाँ, सुनेपछि म सोचेको थिएँ बिहान 5 बजी क्या यिनीहरू भैँसी धोएर गए, अनि उठेर लाग्यो छोरो कता वहाँबाट निस्किन आयो अरे भनेर रुनै कराउँदै भन्नु लाग्यो आइमाईहरू हेर्नुहोस् है। त्यहाँबाट त्यो हुँदाखेरि मैले नुहाइधुवाइ गरेर जस्ता लगाइदिएँ हाम्रो कुललाई हेर्नुहोस्। अनि त्यति गरेर त्यहाँबाट बगालहरू भन्नुभयो कि अब खोज्न जाउँ भन्ने तर्फतिर लाग्नुभयो। त्यहाँ गोलघरमा गयो, गोलघरमा फेरि त्यही बस स्कुल बसमा आएको गरेर त्यो मान्छे कोही कोहीले यहाँको गाउँको मान्छेले पनि देखेछन् हेर्नु। देखेपछि पछि त्यो अब त्यसले त्यही रातिकै समयमा गऱ्यो होला त्यस्तो काम जस्तो लाग्छ हामीलाई त थाहै छैन अब के गर्ने। तर ऊ त अर्कालाई सम्झने मान्छे हो हेर्नु, अब के गरौँ
अगाडितिर अब अहिले अमेरिकातिर जाने भन्ने कुरा सिलसिलामा उहाँहरूले अब नाताबाताबाट पैसा उठाउनु भयो र उहाँहरूको केही एजेन्टहरूलाई उहाँले पैसा बुझाउनु भयो होइन। कति कति ठाउँ जानुभयो, 2 वर्षसम्म तर्पाई तर्पाई त्यसपछि उहाँहरू उडाउन सकेन एजेन्टले।
कहाँसम्म लग्यो उहाँलाई भूपेन्द्रजीलाई चाहिँ?
उहाँ स्पेनसम्म पुग्नुभयो।
कुरा त आयो।
र यहाँ यो गोठमा यसरी हेर्न सक्नुहुन्छ, कता यता होइन?
अब यहाँनिर जुवा थियो सर, मैले जुवा ल्याएर जलका छ, जुवा ल्याएर यहाँबाट माथि फालेँ, जुवा ल्याएर यहाँबाट यहाँनिर फालेँ।
हजुर हजुर, माथि यसको माथि हो हजुरको?
हजुर हजुर, जुवा यहाँ फालेँ।
ए झुन्डेको
त्यतिखेर पनि मैले जुवा फाल्दासम्म पनि माथि देखाएको छैन हेर्नुहोस्। नदेख्दाखेरि माथि झ्यापै माथि गएँ, जाँदाखेरि जुवा उता राख्छु भन्दाखेरि ठ्याक्कै त्यहाँ देखेँ।
घटना बाँकेको ढकेरीमा भएको छ। 34 वर्षका भूपेन्द्र ओलीले यही गोठमा हेर्न सक्नुहुन्छ झुन्डेर पासो लगाएका छन्। आत्महत्या गर्नु दुःखद कुरा हो, तर त्योभन्दा एकदमै दुःखद घटना त्योभित्र रहस्य रहेको छ। उनी करिब एक वर्ष अगाडि अमेरिकाका लागि भनेर 80 लाख खर्च गरेर हवाई बाटो र जङ्गलको बाटो हुँदै स्पेनसम्म पुग्छन्। त्यहाँसम्म पुगेर पनि उनी फर्किन बाध्य हुन्छन्। अमेरिका जाने सपना त उनको तुइन्छ नै, यसमाथि 80 लाखको ऋण र उनलाई एजेन्टले पनि मानसिक टर्चर दिन थालेपछि उनी मर्न बाध्य भएको भन्ने कुरा अहिले परिवारले आरोप लगाएको छ।
ल आउन।
दर्शक, एकदमै दुःखद घटना घटेको छ।
हजुर हजुर
यो हाम्रो बाँकेको ढकेरी 9मा यहाँ चाहिँ करिब 34 वर्षका भूपेन्द्र ओलीले हिजो चिठी लेखेका थिए म आत्महत्या गर्छु भनेर।
हजुर, छ गरेर त्यो चिठी छ भन्ने कुरा त आयो।
र यहाँ यो गोठमा यसरी हेर्न सक्नुहुन्छ, कता यता होइन?
अब यहाँनिर जुवा थियो सर, मैले जुवा ल्याएर जलका छ, जुवा ल्याएर यहाँबाट माथि फालेँ, जुवा ल्याएर यहाँबाट यहाँनिर फालेँ।
हजुर हजुर, माथि यसको माथि हो हजुरको?
हजुर हजुर, जुवा यहाँ फालेँ।
ए झुन्डेको
त्यतिखेर पनि मैले जुवा फाल्दासम्म पनि माथि देखाएको छैन हेर्नुहोस्। नदेख्दाखेरि माथि झ्यापै माथि गएँ, जाँदाखेरि जुवा उता राख्छु भन्दाखेरि ठ्याक्कै त्यहाँ देखेँ, भुइँमा टोपी अनि जुत्ता।
माथि त्यहाँ माथि
त्यो अझै त्यो बेलामा त्यो धुरी बेला भन्छ त्यसलाई, त्यही बेलामा थियो, डोरी लगाएको थियो।
माथि डोरी लगाएर कति बजेको समयमा देख्नुभयो?
मैले 10:45 बजे सर, अझ बिहान 10:45 बजे।
ए आज अहिले 11 बजी मात्रै थाहा भयो तपाईँलाई?
हजुर हजुर हजुर, अरू जङ्गलतिर खोज्न गएँ म त, त्यही जुवा नराख्ने हिसाबले गयो, त्यहाँ देखिनु पनि थिएन त्यो। मैले जुवा राख्छु भनेर माथि जुवा राख्न गएको थिएँ, त्यतिखेर मैले देखेको छ।
भनेपछि त्यो भन्दा अगाडि हिजो चाहिँ देख्नु भएन, उहाँ कतिखेर आउनुभयो कि
10:45 भएको थियो। नै देखेन मैले, मलाई थाहै छैन हेर्नुहोस्। वहाँबाट निस्केर आयो भन्ने कुरा सुन्यो यहाँ, सुनेपछि म सोचेको थिएँ बिहान 5 बजी क्या यिनीहरू भैँसी धोएर गए, अनि उठेर लाग्यो छोरो कता वहाँबाट निस्किन आयो अरे भनेर रुनै कराउँदै भन्नु लाग्यो आइमाईहरू हेर्नुहोस् है।
त्यहाँबाट त्यो हुँदाखेरि मैले नुहाइधुवाइ गरेर ध्वजा लगाइदिएँ आफ्नो कुललाई हेर्नु। अनि त्यति गरेर त्यहाँबाट बगालहरू भन्नुभयो कि अब खोज्न जाउँ भन्ने तर्फतिर लाग्नुभयो। त्यहाँ गोलघरमा गयौँ, गोलघरमा फेरि त्यही बस स्कुलको बसमा आएको गरेर त्यो मान्छे कोही कोहीले देखेको गाउँको मान्छेले पनि देखेका छन् हेर्नु। देखेपछि पछि त्यो अब त्यसले त्यही रातिकै समयमा गऱ्यो होला त्यस्तो काम जस्तो लाग्छ हामीलाई त थाहै छैन अब के गर्ने। तर ऊ त अर्कालाई सम्झने मान्छे हो हेर्नु, अब के गरौँ।
योभन्दा 2 वर्ष अगाडितिर अब अहिले अमेरिकातिर जाने भन्ने कुरा सिलसिलामा उहाँहरूले अब नाताबाताबाट पैसा उठाउनु भयो र उहाँहरूको केही एजेन्टहरूलाई उहाँले पैसा बुझाउनु भयो होइन। कति कति ठाउँ जानुभयो, 2 वर्षसम्म तर्पाई तर्पाई त्यसपछि उहाँहरू उडाउन सकेन एजेन्टले।
कहाँसम्म लग्यो उहाँलाई भूपेन्द्रजीलाई चाहिँ?
उहाँ स्पेनसम्म पुग्नुभयो,
हिँडेर जानुभयो कि कस्तो प्लेनमा?
प्लेन मार्फत यता गरेर स्पेन, दिल्ली, दुबई होइन, लामो यात्रा।
लामो यात्रा भयो।
त्यसपछि टर्की पनि पुग्यो, टर्कीसम्म पनि पुगेको थियो त्यतिखेर।
त्यो बेलासम्म कति लाख जति खर्च भयो उहाँको?
समथिङ त्यतिखेरसम्म 80को हाराहारी खर्च भइसकेको छ, 80 लाख।
80 लाख रुपियाँ खर्च भयो अमेरिका जाने भनेर।
हजुर हजुर हजुर,
तर उहाँ चाहिँ के भयो, उहाँ त्यहीँबाट फर्किनु भयो।
त्यही फर्किनु भयो। उहाँहरूको उहाँ मात्रै होइन, उहाँको आफ्नै साला पनि हुनुहुन्छ, दुई सबै फिर्ता हुनुभयो।
सबै मतलब जति जानुभएको थियो उहाँहरू सबै स्पेनबाट फर्किनु भयो। कति वर्ष अगाडि कुरा हो यो?
लगभग यो अहिले 1 वर्ष जति भइसक्यो, गत दसैँमा ठ्याक्कै 1 वर्ष हो फिर्ता भएको थियो।
त्यसको ऋण पनि थियो भनौँ न, सबै ऋणै हो कि कस्तो हो त्यो?
ऋण पनि थियो, सबै ऋणै थियो। केही ऋण भएपछि कोलपुरमा घरजी थियो, त्यो घरजी बेच्नुभयो। वास्तवमा उहाँ फेरि एकदम गम्भीर मान्छे पनि हो, त्यस सानोतिनो कुराले अब आत्तिने मान्छे पनि होइन, बहुत ट्यालेन्ट मान्छे हो, भद्र स्वभावको मान्छे हुनुहुन्थ्यो। तर परिस्थिति के हो भने यहाँ साउ तिर्न नसकेर अर्थात् साउले सताएर भन्दा पनि ती जसले पैसा खायो ती एजेन्टहरूले नै अब मेरो पैसा पाउनुपर्छ भनेर उसले जब बोल्ने क्रममा तैँले मलाई पैसा मागिस् भने होइन, किन पैसा माग्ने, तेरो के अधिकार छ र, अर्थात् चाहिँ अब उनीहरूको एउटा गिरोह नै होला भनौँ न, राज्यमा त गिरोह सञ्चालन गरेर बसेका मान्छे, किनभने एउटा व्यक्तिको सर्वसाधारण व्यक्ति 80 लाख खाने मान्छे त चान्चुने मान्छे हुँदैन, त्यो त हामीले देखिरहेको कुरा हो होइन। अब नेपाल तपाईँ हामीले हिजो आज भोगेको कुरा हो, किन हिजो यो जेनजी आन्दोलनबाट भएका कुराहरू पनि प्रष्ट आएका छतछुल्ल भएका छन् होइन। तपाईँ हामी जस्तो युवाले अथवा हामी जस्तो मान्छेले त न्याय पाउने भन्ने कुरो त चान्सै हुँदैन थियो। त्यही कारणले झन् उल्टो मलाई जहाँ कि मलाई के लाग्छ भने मलाई पैसा मागिस् भने म तँलाई टर्चर थेचर उ गर्छु, म कुनै आरोप लाउँछु होइन, जस्तो बलात्कारका केसहरू पनि हुनसक्छ, अब धेरै धेरै कुराहरू हुनसक्छ। अनि महिला हुनुहुन्थ्यो अरे,
महिला हुनुहुन्थ्यो एकजना महिला हुनुहुन्थ्यो। कहाँको महिला के थाहा छ?
उहाँ चाहिँ रुकुमतिरकै हो अरे भनेर सुनेको छु मैले होइन।
कोलपुर।
कोलपुर आयो
उहाँ चाहिँ पैसा दिने भन्दा पनि पैसा एजेन्ट भनौँ न,
एजेन्ट, त्यो गिरोह त धेरै छ त्यहाँ। अब त्यो उहाँलाई अनुसन्धान गर्दै गयो भने कति गिरोह भेटिन्छ त्यो त पछि आउने कुरा हो, प्रमाणले अर्थात् कानुनले भेटाउने कुरा होला।
ती महिलालाई त अनुसन्धानको दायरामा त ल्याउनु पऱ्यो नि त।
पऱ्यो पऱ्यो। अहिले चाहिँ त्यही निकायमा पुलिस इलाकामै आउनु भएको छ अरे, आफै स्वयं आफै आउनु भएको छ अरे होइन महिला।
उहाँ आफै आउनु भएको छ महिला?
हजुर, त्यही हुन्छ र भोलि अब हामी बुझबुझात गर्ने, अब जानु पर्ला भन्ने सोच्छु।
कति वर्षदेखि चिनजान तपाईँहरूको?
म बचपनैदेखि हो, लगभग 4-5 वर्ष भएदेखि नै चिनेको।
अब यो एउटा दुःखद घटना घटेको छ, किनभने उहाँले सुसाइड नोट चाहिँ हिजो लेख्नु भएको थियो, तर थाहा बचाउन सक्ने अवस्था थियो, किनभने हिजो नै उसलाई थाहा थियो। योसम्म घटना भयो, के भन्नुहुन्छ तपाईँ?
घटना अपत्यारिलो घटना भएको छ। यसमा चाहिँ सम्बन्धित निकायको ध्यान जाओस्, पीडितले चाहिँ न्याय पाओस्। यो फसाइएको जस्तो भइरहेछ, यही हो।
उहाँको श्रीमान श्रीमती बिचको सम्बन्ध कस्तो थियो?
सुन्नेमा आएको हाम्रो चाहिँ राम्रै थियो श्रीमान श्रीमती बिचको चाहिँ, भित्री कुरा चाहिँ त्यस्तो थाहा भएन, तर राम्रै थियो सम्बन्ध।
उहाँ चाहिँ
नत्र भने सँगै किन बस्नुहुन्थ्यो र
कोलपुर बस्नु चाहिँ कोलपुर बस्नुहुन्छ,
सँगै बस्नुहुन्थ्यो
कस्तो भाडामा हो कि कसरी आफ्नो कि घरमा?
विदेश
उहाँले केही गर्नुहुन्थ्यो आफ्नो काम के?
विदेश गएर आउनुभएको हो,
कहाँ बस्छ?
कुन देशमा जानुभएको?
पहिले
अहिले दुबई।
दुबई गएर
अहिले चाहिँ खाली नै हुनुहुन्छ। उहाँको सचिनले चाहिँ 10 बिघामा गर्नुहुन्थ्यो।
सुसाइड नोट भेटियो भन्ने चाहिँ केही थाहा पाउनु भएको छ त्यो सुसाइड नोटको बारेमा?
त्यो बारेमा चाहिँ थाहा भएन।
त्यो के लेखियो भन्ने चाहिँ? बिहान अब